Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, मानव सभ्यताको विकास भएसँगै भौतिक विकासको युग सुरु भएको हो। केही चिजको विकास हुन केही न केही चिजको विनाश सम्भव छैन। भौतिक विकासको होडबाजीको डरलाग्दो परिणामले विनाश निम्त्याउने खतरा बढिरहेको छ। विकसित देशहरूले उत्सर्जन गरेको हरित गृह ग्यासका कारण यतिबेला दक्षिण एसियाली देशहरू खतराको सूचीमा अग्रस्थानमा परेका छन्। जलवायु परिवर्तनका कारण एसियादेखि विश्व समुदाय प्रभावित भएको छ, जसको असर पृथ्वीका जीवजन्तु र मानव समुदायमा देखिन थालेको छ। विषालु हरितगृह ग्यासका कारण पृथ्वी नै तहस नहस हुने संकेत गर्दैछ। तहस नहसको सूचीमा विश्वका देशहरूमध्ये 1 नम्बरमा मालदिप्स परेको छ भने छैटौं नम्बरमा नेपाल परेको छ। विषालु ग्यास निकाल्ने होडबाजीमा भने अमेरिकालाई चीनले उछिनेको छ। वातावरण सम्बद्ध निकायले अनुकूलन योजना तर्जुमा गरे सम्भावित जोखिम न्यूनीकरण गर्न सकिने सुझाव दिएको छ। तर विज्ञको सुझाव कार्यान्वयन गर्नुपर्ने शक्ति सम्पन्न देशहरू भने अनभिज्ञ जस्तै बनेका छन्। आजको बिग न्युजमा हामी अपरेसन गर्छौं हरित गृह ग्यास उत्सर्जनको होडबाजीमा रहेका विकसित देशका कारण नेपालको हिमाली क्षेत्रमा परेको प्रभावको। पृथ्वीमा अहिले अत्यधिक मात्रामा बढ्दै गएको उद्योग धन्दा, कल कारखानाबाट निस्किएको कार्बन डाइअक्साइड, मिथेन जस्ता ग्यासबाट वायुमण्डलमा एक प्रकारको तह निर्माण भएको छ, जसले सूर्यको ताप पृथ्वीमा आउने तर पृथ्वीको ताप वायुमण्डलमा जान नसक्ने अवस्था सृजना भयो, जसले गर्दा पृथ्वीको तापक्रम दिन प्रतिदिन बढिरहेको छ, जसले अनगिन्ती समस्या देखाइरहेको छ। विश्वको ध्यान तानेको जलवायु परिवर्तन के हो र यसले पृथ्वीमा पारेको असर के होला त, देखाउँछौँ अब। पृथ्वीमा सौर्य विकिरण मार्फत ताप शक्ति प्राप्त हुन्छ। सौर्य विकिरणका कारण पृथ्वीको वायुमण्डलीय तापक्रम सन्तुलित रहन्छ। पृथ्वीले सूर्यबाट जति सौर्य विकिरण प्राप्त गर्दछ त्यति नै विकिरण पुनः अन्तरिक्षमा फिर्ता पठाउँछ, जसले गर्दा पृथ्वीको वायुमण्डलको तापक्रम स्थिर रहन्छ। तर कुनै कारणवश विकिरणको लेनदेनमा घटबढ हुन गई असन्तुलन हुन गएमा पृथ्वीको वायुमण्डलको तापक्रम घटबढ हुन जान्छ र जलवायुमा परिवर्तन आउँछ। पछिल्लो 200 वर्षमा methane, nitrous oxide, carbon dioxide जस्ता हरित गृह ग्यास र ओजोन तह विनाश गर्ने क्लोरोफ्लोरोकार्बन जस्ता अन्य विषाक्त ग्यासको उत्सर्जन दिन प्रतिदिन वायुमण्डलमा बढ्दै गइरहेको छ र परिवर्तित विकिरणहरू वायुमण्डलमै रोकिनाले पृथ्वीको तापक्रम वृद्धि हुँदै गइरहेको छ। हरित गृह ग्यासका प्रमुख स्रोतहरूमा वन जङ्गलको विनाश, कोइला खनिजजन्य इन्धनको अत्यधिक प्रयोग, औद्योगिकीकरण जस्ता क्रियाकलापहरू द्रुत गतिमा बढिरहेका छन्। कोइला, खनिज तेल र ग्यास जस्ता वस्तुको बढ्दो दोहनले वायुमण्डलमा बढी कार्बन डाइअक्साइड पुगिरहेको छ।
जङ्गल फडानी र भूक्षयीकरणले पनि वायुमण्डलमा बढी कार्बन डाइअक्साइड पठाउँछ र खेतीपातीदेखि चुस्यान प्रविधिका गतिविधिबाट हरित गृह ग्यास समेत उत्पादन भइरहेका हुन्छन्। पृथ्वीमा जलवायु परिवर्तनका कारणले सन् 1906 देखि 2005 सम्ममा औसत तापक्रम 0.74 डिग्री सेल्सियसले बढेको छ। त्यस्तै सन् 1961 र 2003 का बीचमा समुद्र सतहमा प्रतिवर्ष 1.8 मिलिमिटरले वृद्धि भएको छ र जलवायुमा आएको यस्तो अस्वाभाविक परिवर्तनका कारण सामाजिक, आर्थिक, पर्यावरणीय र विकासका संरचनामा नकारात्मक असर पुगेको कुरा विभिन्न तथ्याङ्क र प्रमाणले पुष्टि गरेका छन्। विश्वव्यापी रूपमा बढेको जलवायु परिवर्तनको कारक औद्योगिक तथा धनी राष्ट्र जिम्मेवार रहेको यथार्थ विभिन्न अध्ययन प्रतिवेदनले सार्वजनिक गरिसकेका छन् र समय समयमा नियन्त्रणका विषयमा पनि अन्तर्राष्ट्रिय सम्मेलनहरू हुने गरेका छन्। हरित गृह ग्यासको प्रमुख कारकको रूपमा देखिएको कार्बन डाइअक्साइडको उत्सर्जन नै विश्वव्यापी उष्णीकरण र जलवायु परिवर्तनको कारक मानिएको छ। धनी र औद्योगिक मुलुकले कार्बन डाइअक्साइड अत्यधिक उत्सर्जन गरे पनि नेपाल जस्तो विकासोन्मुख तथा अति कम विकसित मुलुकहरू यसको शिकार हुनुपर्ने निश्चित छ। जलवायु परिवर्तनको मूल कारक नेपाल जस्ता विकासोन्मुख मुलुकमा मात्र होइन, तर विश्व जलवायु परिवर्तनले हिमालय लगायत मानव जीवन, सामाजिक आर्थिक विकास, जैविक विविधता, पर्यटकीय विकास आदि क्षेत्रमा नकारात्मक असर पुर्याउन थालेको छ। फलस्वरूप अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो, हिम पहिरो, सुक्खा जस्ता प्राकृतिक विपदको जोखिम समेत बढिरहेको छ। हिमालय क्षेत्र नजिकका भूभागमा मात्रै होइन, यसको नकारात्मक प्रभाव दक्षिण एसिया र सम्पूर्ण विश्वको वातावरणीय सन्तुलनमा समेत पर्न गएको छ। प्रकृतिबाट वरदानको रूपमा पाएका सुन्दर हिमताल र नदीनालाहरू कालान्तरमा सङ्कटमा पर्ने निश्चित छ। त्यसको असर हामीले ठूलो ऊर्जा सङ्कटको सामना गर्नुपर्नेछ। विकसित देशको तुलनामा नेपालले हरित गृह ग्यास नगण्य मात्रामा उत्सर्जन गरे पनि तापक्रम वृद्धिका कारण वातावरणमा क्रमशः बहुआयामिक असर देखा परिरहेका छन्। सन् 2007 को जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी कार्यदल र सन् 2009 मा जलवायु परिवर्तन सम्बन्धी कोपेनहेगन सम्मेलनको प्रतिवेदनले विश्वभरिको जलवायुको तथ्याङ्कलाई आधार मान्दै विश्वको तापक्रम बढ्दै गएको, वर्षायाममा थपघट भएको र विश्वका विभिन्न स्थानमा यसका असर देखा परेको कुरा वैज्ञानिक रूपमा पुष्टि भएको छ भने भविष्यमा हरित गृह ग्यासको मात्रा अहिलेको अनुपातमा बढ्दै गएको खण्डमा अझ स्थिति भयावह हुने इङ्गित गरेको छ। त्यसको अलावा विश्वमा सम्पन्न गनिएका देशले जलवायु परिवर्तनप्रति थोरै पनि चासो देखाएका छैनन्। कागजी रूपमा हस्ताक्षर गर्न तम्सने र कार्यान्वयनको लागि अन्कनाउने धनी राष्ट्रहरूको प्रवृत्ति देखिएको छ। त्यसको पछिल्लो उदाहरण हो हालै राष्ट्रपतिमा चुनिएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। चुनावी प्रचार प्रसारमा प्रयोग गरेको एजेन्डाले उनको कार्यकालमा विश्व सामु पूर्व राष्ट्रपतिहरूले गरेको सम्झौताको उल्लङ्घन हुने खतरा देखिएको छ र भुटान, माल्दिभ्स जस्ता उच्च जोखिममा रहेको देश हिउँ पग्लेसँगै डुब्ने सम्भावना बढी देखिएको छ। नेपाल जलवायु परिवर्तनको असर पर्ने देशमध्ये 11औं स्थानमा रहेको छ। जलवायु परिवर्तनले गर्दा बाढी, पहिरो, भूक्षय, वर्षाको समयमा वर्षा नहुने, हिउँदमा पानी धेरै पर्ने, एउटै समयमा कतै पानी धेरै पर्ने त कतै वर्षा नहुने, बिना मौसममा हावाहुरी चल्ने, असिना चट्याङ पर्ने जस्ता विभिन्न किसिमका समस्या उत्पन्न हुने सङ्केत गरेको छ। बढ्दै गएको जलवायु परिवर्तनको कारण मानिस लगायत सम्पूर्ण प्राणीहरूले समेत धेरै विपत्तिको सामना गरिरहेका छन्। यस्तै तीव्र गतिमा जलवायु परिवर्तन भइरहेको खण्डमा पृथ्वी जीवजन्तुको वासस्थानको लागि योग्य नहुने, प्राकृतिक प्रकोपको खतरा झन बढ्ने, हिउँ पग्लेर हिमतालहरू फुट्न सक्ने, विभिन्न रोगको सङ्क्रमण अझै बढ्न सक्ने, ऋतुहरूको समय फेरबदल हुने जस्ता समस्या आउन सक्नेछन्। पृथ्वीका धेरै ठाउँ मरुभूमिमा परिणत हुन सक्छन्। नेपालले विकसित राष्ट्रहरूको तुलनामा उद्योग धन्दाको स्थापनाबाट त्यति धेरै वायु प्रदूषण नगरेको भए तापनि यहाँका उद्योग धन्दाबाट धुवाँ धुलो, पुराना सवारी साधनबाट निस्केका प्रदूषणबाट नेपालको वायुमण्डल पनि पूर्ण रूपमा स्वस्थ भने हुन सकेको छैन। त्यसैले नेपालमा पनि जलवायु परिवर्तनले गर्दा जलविद्युत उत्पादनमा कमी आउनुका साथै पर्यटन तथा सिँचाइमा ठूलो समस्या देखा पर्ने वातावरण विज्ञहरूको निष्कर्ष रहेको छ। एबीसी रिपोर्टर सुमन चापागाई, काठमाडौँ। दर्शकहरू, विश्वमा सबैभन्दा धेरै हरितगृह ग्यास उत्सर्जन गर्ने अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको उद्योग धन्दा बन्द गराउन चीनले जलवायु परिवर्तनको मुद्दालाई प्रोपोगान्डा गरेको बताउनुले नेपाल लगायत प्रभावित मुलुकलाई स्तब्ध बनाएको छ। विषालु ग्यास उत्पादन गर्ने देशहरूको सूचीमा नेपाल 126औं नम्बरमा पर्छ, किनभने नेपालले वार्षिक 32 लाख टन मात्रै हरितगृह ग्यास उत्सर्जन गर्ने गरेको छ। तर जलवायु परिवर्तनको असरका हिसाबले भने नेपाल विश्वका देशहरूको सूचीमा छैटौं नम्बरमा परेको छ। विषालु ग्यास उत्सर्जनको सूचीमा 160औं नम्बरमा रहेको मालदिप्स त पहिलो खतराको सूचीमा परेको छ। तर दोषी राष्ट्रहरूमा भने जलवायु परिवर्तनको खासै असर परेको छैन। जलवायु परिवर्तनका कारण नेपालको हिमाली भेगमा परेको प्रभाव देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी हरितगृह ग्यास उत्सर्जनको होडबाजीमा रहेका विकसित राष्ट्रका कारण नेपालको हिमाली क्षेत्रमा परेको प्रभावका विषयमा केन्द्रित छौँ। जलवायु परिवर्तनको असरका कारण विश्वको सर्वोच्च शिखर सगरमाथा मात्रै होइन, अन्य सानातिना हिम श्रृङ्खलाहरूको पनि शिर झुक्दैछ। हिमाली सभ्यतामा जलवायु परिवर्तनले सीधा प्रभाव पारिरहेको छ र पनि हिमाली क्षेत्रले सामना गरिरहेको छ। शक्ति सम्पन्नहरूले उत्सर्जन गरेको हरितगृह ग्यासका कारण सोलुखुम्बुमा परेको प्रभाव देखाउँछौँ अब।
जलवायु परिवर्तनको असर नेपाल जस्तो मुलुकले धान्नै नसक्ने गरी बढिरहेको छ। हुन त जलवायु परिवर्तनको असरले नेपाललाई मात्रै प्रभाव पारिरहेको छैन, यसको असर ढिलो चाँडो विश्वले भोग्नै पर्छ। विश्वका ठूला औद्योगिक मुलुकहरूको उद्योग तथा कल कारखानाबाट निस्कने धुवाँ लगायतका प्रदूषण तथा सवारी साधनबाट निस्कने धुवाँले बिस्तारै पृथ्वीको तापक्रम बढ्दै जान थालेको छ। तापक्रम वृद्धिले बिस्तारै हाम्रा हिमालहरू पग्लन थालेका छन्। हिमाल पग्लँदै जाँदा हिमालमा हिउँको मात्रा घट्दै जान थालेको छ। नदीमा पानीको बहाव कम हुँदैछ भने समुद्रमा पानीको मात्रा बढ्दै जानुले समुद्री किनारमा रहेका देशहरूको अस्तित्वमाथि नै प्रश्न लाग्न थालेको छ। मालदिप्स जस्तो देश अबको केही वर्षभित्र डुब्ने आकलन पनि गर्ने गरिएको छ। हिजो आजको अवस्थालाई हेर्ने हो भने अबको 35 वर्षभित्र हिमालमा हिउँ नहुने र हाम्रा हिमालहरू नाङ्गो कालो पहाडमा परिणत हुने विभिन्न अध्ययनको दावी छ। के यसरी हिमालको मृत्युपछि पृथ्वीमा मानव जीवन रहला? प्रश्न जति गम्भीर छ, सम्बन्धित निकायको यसमा त्यही ढङ्गको संवेदनशीलता जोडिएको छैन।
तुरन्तै अथवा भन्नलाई 35 वर्षभित्र अब सबै डाँडा काँडाहरू काला हुन्छन् भनेर एउटा विवादास्पद रिपोर्ट पनि आयो। त्यसमा अन्तर्राष्ट्रिय स्तरमा छलफल भयो र नेपालकै ग्लेसियर हेर्दाखेरि कुनै चाहिँ नाङ्गिँदै गएका छन्, कुनै एडभान्स पनि हुँदै गएको देखिया छ है। यहीँ पनि कासुईको आसाई भन्ने एकजनाले पिएचडी शोधमा त्यो कुरा देखाउनु भएको छ होइन। अब हिमाल भनेर हामीले नेपालको पोलिटिकल बाउन्ड्रीलाई हेर्दैनौँ भने कराकोरममा पाकिस्तानमा चाहिँ ग्लेसियरहरू ठुलो हुँदै गएको छ होइन, अझ एक्सपान्सन भएको छ योमा चाहिँ। तर नेपालमा सरसर्ती हेर्दा धेरै जस्तो ग्लेसियरहरू पग्लिँदै जाने र कालो हुँदै जाने क्रम चाहिँ बढ्दो चाहिँ छ।
हाम्रा हिमाल पग्लनुमा सबैभन्दा ठुलो हात विश्वकै आर्थिक महाशक्ति अमेरिकाको छ। हरितगृह ग्यास उत्सर्जनमा अमेरिकाको सबैभन्दा ठुलो योगदान छ।
तर विश्वको कुल हरितगृह ग्यास उत्सर्जनको ठूलो हिस्सा अमेरिकाले ओगटेको छ। तर अमेरिका जलवायु परिवर्तनमा संवेदनशील देखिएको छैन। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त जलवायु परिवर्तनलाई हावा कुरो भनेर सार्वजनिक अभिव्यक्ति नै दिने गरेका छन्।
I don't believe that what they say. I think it's a big scam for a lot of people to make a lot of money. I want to be able to be self-sufficient for the country. Now, due to the new techniques, things that we didn't even know about 3 or 4 years ago, it turns out we have a virtually unlimited supply of fuel right under our feet.
तर वास्तवमा के जलवायु परिवर्तन नवनिर्वाचित अमेरिकी राष्ट्रपति ट्रम्पले भने जस्तै हावाको कुरा मात्रै हो त? कदापि होइन। नेपालका हिमाली भेगमा बसोबास गर्दै आएका स्थानीयले जलवायु परिवर्तनको नकारात्मक प्रभाव झेल्न थालेको पनि धेरै समय बितिसकेको छ। जलवायु परिवर्तनका कारण भएको तापमान वृद्धिले हिमालमा हिउँ रित्तिँदैछ। लामो समयदेखि हिमाली क्षेत्रमा बसोबास गर्ने बासिन्दालाई सोध्नुहोस्, हिमालका हिउँ कसरी रित्तिँदैछ, उनीहरूले महसुस गर्ने गरेको पाइन्छ। एउटा सामान्य मानिसले समेत महसुस गर्ने गरी रित्तिँदै गरेको हिमालबाट विश्वभरका नेताहरू अनभिज्ञ हुनु दुर्भाग्यपूर्ण हो, किनभने जलवायु परिवर्तनमा विश्वका अन्य मुलुकको तुलनामा नेपालको जिम्मेवारी निकै न्यून छ र नेपालले मात्र चाहेर यो रोकिने अवस्था छैन। तर जसका कारण हाम्रा हिमालहरू पग्लँदैछन् तिनलाई उत्तरदायी बनाउने जिम्मा पनि हाम्रै हो। तर आन्तरिक घरेलु राजनीतिमा रुमल्लिरहेको मुलुकले यो विषयलाई प्राथमिकतामा राख्न सकेको छैन। यसको दुर्भाग्य हामीले त भोग्ने छौँ नै, विश्वले पनि ढिलो चाँडो यसको नकारात्मक असर भोग्ने नै छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सुशील पाण्डे, सोलुखुम्बु।
ठुल्ठुला उद्योग खोलेका अमेरिका, चीन, जर्मनी, रुस, भारत र जापान लगायतका मुलुकहरूले निकालेको दूषित ग्यासका कारण जलवायु परिवर्तनको नकारात्मक असर बढ्दै गएको छ। नेपालमा पनि हिमाल पग्लने क्रम नरोकिए हिमालको पानीले तराई डुबाउने खतरा छ। नेपालका 22वटा हिमताल अहिले नै फुट्ने खतरामा पुगेका छन्, जसमध्ये 6वटा अति जोखिममा छन्। त्यसमध्ये सोलुखुम्बुमा रहेको इम्जा हिमतालको पानीलाई नेपाली सेनाले केही समय अघि मात्रै निकास दिएको थियो। हरितगृह ग्यास उत्सर्जनका कारण सोलुखुम्बुवासीले दैनिक सामना गर्नु परेको समस्या देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी हरितगृह ग्यास उत्सर्जनको होडबाजीमा रहेका विकसित राष्ट्रहरूका कारण नेपालको हिमाली क्षेत्रमा परेको प्रभावका विषयमा केन्द्रित छौँ। नेपालमा कुल जमिनको 44% भूभाग वन जङ्गलले ओगटेको छ, जसले अन्य देशले उत्पादन गरेको कार्बन नियन्त्रण गर्ने भूमिका खेलेको आधारमा हामीले क्षतिपूर्ति पाउनुपर्ने हो। तर हरितगृह ग्यास उत्सर्जनमा कमी ल्याउन वा क्षतिपूर्ति दिन कुनै पनि देशले चाहेका छैनन्, जसको फलस्वरूप हिमाली क्षेत्रमा झिङ्गा र लामखुट्टे समेत देखिन थालेका छन्। झट्ट सुन्दा पत्याउनै गाह्रो पर्ने तर सगरमाथाको आधार शिविरमा हाल झिङ्गा र लामखुट्टेको सङ्क्रमण बढ्न थालेको छ। यसका अलावा अन्य कस्ता समस्या भोग्दैछन् सोलुखुम्बुवासी?
जलवायु परिवर्तनको नकारात्मक असर प्रकृतिसँगै नजिक रहेर जीवनयापन गर्ने हिमाली जिल्ला सोलुखुम्बुका बासिन्दाले सबैभन्दा धेरै भोगिरहेका छन्। रित्तिँदै गरेको हिमालका कारण आफ्नै घर वरपर भएका हिमतालको जोखिमदेखि तापमान वृद्धिका कारण बढेको झिङ्गा र लामखुट्टेबाट बच्न कठिन हुन थालेको छ। हिमाल पग्लेर हिम नदीमा पानीको बहाव बढ्दा त्यसले निम्त्याउने बाढी पहिरोको जोखिम त छँदैछ। यसको पहिलो मार खेप्दैछन् हिमालको काखमा जीवन बिताइरहेका स्थानीयहरू। जलवायु परिवर्तनमा विश्वको ध्यान तान्न केही अघि नेपालले आफ्नो मन्त्री परिषदको बैठक विश्वको सर्वोच्च शिखर सगरमाथाको काखमा रहेको काला पत्थरमा गर्यो। त्यस्तै हिमाल पग्लेर डुब्दै गरेको मालदिप्सले समुद्रमुनि बैठक राखेर विश्वलाई जलवायु परिवर्तनप्रति सचेत बनाउने प्रयास गर्यो। तर विश्वलाई केवल पैसा कमाउने बजारका रूपमा मात्र बुझ्ने र आफूलाई विश्व आर्थिक महाशक्ति दाबी गर्ने द्रव्यमुखी राष्ट्रहरूको उदासीनताका कारण बिस्तारै यो सुन्दर धरती मसान घाटमा परिणत हुने खतरा बढ्दैछ। यो सबैको चासोको विषय हुन सक्छ, आखिर हिमालको हिउँ कसरी पग्लँदैछ भन्ने। के साँच्चै अबको केही दशकभित्र हाम्रा हिमालहरू केवल कालो पहाडमा परिणत होलान्? स्थानीय बासिन्दाका अनुसार उनीहरू बालक छँदा जति हिउँ हिमालमा देख्थे, अहिले त्यति नै मात्रामा हिउँ हिमालमा देख्न छाडेका छन्।
सानो हुँदाखेरि धेरै हिउँ पर्थ्यो पनि, तर अब विन्टरमा पनि हिउँ पर्दैन। अब पहिले हो भने चाहिँ पहिले पहिले चाहिँ अब गाडहरू पनि सबै ढुङ्गाले छाएको थियो। यो अब घरहरू पनि सबै जस्ताले छायो। अब साइन्टिस्टहरूले के भन्छ भने त्यसको उसले पनि हो। अनि अहिले विभिन्न किसिमको फ्याक्ट्रीहरू कारणले पनि त्यो भएको हुनसक्छ हैन। अब पहिलेको भन्दा अहिले चाहिँ धेरै नै हिउँ भनेको लगभग एभरेस्ट नै भने पनि एभरेस्ट नै कालो भइसक्यो। अरू हिमालको त कुरा छाड्यो, एभरेस्ट नै कालो भइसक्यो।
उनीहरूका अनुसार विगतमा 12 महिना हिउँले भरिभराउ हुने हिमालहरू अहिले कालो पहाड जस्तै देखिन थालेको छ।
पहिलेभन्दा धेरै नै हिउँहरू बिलेर अब ऊ भइसक्यो। यो आइल्यान्ड पिकै भनेको पनि अब 1-2 वर्ष मात्र हो, सबै हिउँहरू बिलेर पुरै ढुङ्गै ढुङ्गा निस्किसकेछ। यहाँ चाहिँ पहिलेभन्दा धेरै नै धेरै र समयमा हिउँ नपर्ने, समयमा पानी नपर्ने होइन, अनि यस्तै ग्लेसियरहरू बिल्दै जाने।
किन यस्तो भयो होला?
यो त खास यो जलवायु परिवर्तनले गर्दा हो। भविष्यमा यस्तो भयो भने त अब धेरै गाह्रो हुन्छ। तपाईँको पानीको स्रोतहरू हट्छ। अहिले जति पनि यहाँको पानीको स्रोत भनेको हिमालको हिउँ बिलेर नै आएको पानीहरू हुन्। अहिले अब पहिलेको भन्दा धेरै पानीको मुहानहरू पनि सुक्न थालेछ। पानीहरू नसुके पनि त्यो मुहानहरूमा पानी कम आउन थालेछ।
हिमालमै खेलेर हुर्केका यी हिमाली बासिन्दालाई हिमालको चिन्ता त छँदैछ, त्यसमाथि जलवायु परिवर्तनको समस्यालाई संवेदनशील रूपमा नलिएकोमा थप चिन्तित छन् उनीहरू। जलवायु परिवर्तनको पहिलो मार खेपिरहँदा उनीहरूलाई चिन्ता छ, जब यो नेपालकै अन्य क्षेत्र र विश्वका अन्य मुलुकमा देखिने गरी पुग्नेछ त्यति बेला समय निकै घर्किसकेको हुनेछ र विश्वले चाहेर पनि यो समस्या समाधान गर्न सक्ने छैन। विश्वकै अग्लो शिखर सगरमाथाको फेदीबाट यी महिलाले बुझेको कुरा विश्व नेतृत्वले बुझ्न जति समय लगाउँछन् त्यति धेरै मार मानव जीवनले भोग्न बाध्य हुनेछ।
पहिलाको जस्तो हिउँ पनि परेको छैन अहिले, अनि अलिक बढी नै गर्मी भएको जस्तो पनि लाग्छ। यसपालि चाहिँ छिटो के अरे चिसो नपरेको जस्तो, के अरे हिउँ पनि त्यति नपर्ने, अनि सबै होइन जहिले पनि अब धेरै गर्मी बढ्ने जस्तो हिउँ के अरे सबै हिमालहरू अलिक कालो कालो भएको जस्तो चाहिँ लाग्छ।
यसपालि मात्रै कति वर्ष भयो यस्तो तपाईँले महसुस गर्नुभएको?
खै म त 2-3 सिजन मात्रै भयो, तर देख्दा चाहिँ त्यस्तो लाग्छ, पहिलाको जस्तो चाहिँ छैन।
खास भने यो टाइममा अहिले यतिखेर पर्नुपर्ने हो, यो टाइम परेको छैन, परिवर्तन भइरहेछ मौसम। जुन सिजन हिउँ पर्नु पर्थ्यो त्यो सिजन हिउँ पर्दैन। अब जुन सिजनमा पानी पर्ने टाइम हुन्छ त्यो पानी पर्दैन।
स्थानीय वातावरण र प्राकृतिक स्रोत साधनमा भर परेर आफ्नो जीवनयापन गरिरहेका स्थानीय बासिन्दालाई जलवायु परिवर्तनको पहिलो असर परे पनि यसको असर एक अथवा अर्को तरिकाले विश्वभर देखिन थालिसकेको छ। जलवायु परिवर्तनको नकारात्मक असरका बावजुद मानव जीवन यापन गर्ने अनुकूलका विभिन्न तरिका भए पनि पृथ्वीलाई जोगाउने हो भने विश्वका ठूला ठूला औद्योगिक राष्ट्रहरूले विश्व ध्वस्त बनाउने औद्योगिकरणमा वातावरण मैत्री विकल्पको प्रयोग गर्नुको विकल्प छैन।
दर्शकवृन्द, अहिले हामी करिब 4800 मिटरको उचाइमा रहेको सोलुखुम्बु जिल्लाको छुकुममा छौँ र मेरो पृष्ठभूमिमा हिमालका श्रृङ्खलाहरू देख्न सकिन्छ र अगाडि आमा डब्लम हिमाल देख्न सकिन्छ। तर जलवायु परिवर्तनको कारणले गर्दा यी हिमालहरू बिस्तारै पग्लँदैछन्। यसले गर्दा हिमालहरू त रित्ता हुन्छन् हुन्छन्, विश्वभरका मानिसलाई यसले दीर्घकालीन रूपमा प्रभाव पार्ने नै छ।
हरितगृह ग्यासको उत्सर्जन कम गर्न जे जस्ता लक्ष्य लिए पनि अनिवार्य रूपमा लक्ष्य पूरा गर्न विकसित राष्ट्रहरूका लागि बाध्यकारी कानुन छैन। त्यसैले नेपाल लगायत अल्प विकसित देश जति नै चिच्याए पनि सम्पन्न राष्ट्रहरूको ध्यानाकर्षण हुन सकेको छैन। धनी राष्ट्रका लागि बाध्यकारी नियम बनाउन नसक्दासम्म उनीहरूको दबदबा विश्वभर परिरहनेछ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।